के देखिन्छ भाइ त्यहाँ?
अहिले 15 गतेदेखि स्टार्टिङ गर्ने हुन्छ, बाँकी अरू भनौँ 1 गतेदेखि साउन।
के के सुविधाहरू हुन्छ यहाँ?
यसमा बस्ने प्याकेजहरू हुन्छ, खानेपिने।
सभा हल पनि छ हो?
सभा हल पनि छ।
अनि कतिवटा चाहिँ यो यस्तो गेस्टहरू आएर बस्ने खाने गर्ने रुम छ यस्तो?
7वटा रुम छ। 7वटा रुम चाहिँ हामीले गेस्टलाई राख्ने हुन्छ।
कति जति तपाईँहरूले यहाँनिर गेस्टहरूलाई चाहिँ राख्न सक्नुहुन्छ, सेवा दिन सक्नुहुन्छ?
हामीले लगभग एकचोटिमा एउटा रुममा दुईवटा बेड हुन्छ। एकचोटिमा 28 जना जति राख्न सक्छौँ।
जस्तै त्यो त तपाईँहरूले बस्ने गरेको भयो, र पनि अरू जस्तै यो होमस्टेको कन्सेप्ट हो, होमस्टे नै चलाउन आँट्नु भएको।
बस्ने गरी। हजुर।
के नाम अरे यसको?
यसको स्काई भ्यू होटल।
Sky view. जस्तै यो डाँडाबाट चाहिँ यो वरिपरि आसपासको यो रमितेको वरिपरिको सबै भ्यू देखिने हो?
यहाँदेखि लगभग रमिते आधी देखिन्छ। यो अहिले घाम लागेको बेलामा देखिन्छ, अहिले त अब यस्तो उसो लागेको छ।
त्यस पारिवारिक वातावरणमा घुम्न चाहिँ 28 जनासम्म तपाईँहरूले आवाससहितको सुविधा दिन सक्नुहुन्छ।
हजुर, आवाससहितको सुविधा हुन्छ। बाँकी यता बस्ने खाने गर्ने होइन, क्याबिनहरू छ, क्याबिन हाम्रो
लगभग लगभग एक दिनमा तपाईँहरूले 150 पर्यटकहरूलाई यहाँनिर सेवा दिन सक्नुहुने रहेछ।
एक दिनमा 150देखि 200 जना।
हस्, धन्यवाद। यो चाहिँ रमिते डाँडाको एकदम पिक ठाउँमा रहेको सबै आदि रमिते देख्ने भ्यू टावर, स्काई भ्यू भनेर नामाकरण गरिएको छ। स्काई भ्यू टावर आसपासमा हामी छौँ अहिले। यसले चाहिँ आदि रमिते देखिन्छ भनेर सञ्चालकज्यूले पनि भनिसक्नु भएको छ। यहाँबाट साँच्चै देखिन्छ भने यो एकदम पिक ठाउँमा छ, टप उसमा छ। यसरी क्लाउडहरू उडिरहेको छ। फोटो खिच्न र रमिता हेर्न मान्छेहरूको अत्याधिक चाप बढेको पनि यहाँ देखिन्छ। हामी यो यस्ता क्याबिनहरू छ जो चाहिँ तलको गर्मी छल्नको लागि छोटो समयको लागि आउने, बस्ने, चिसो लिने, घर फर्किने गर्नुहुन्छ, उहाँहरूको लागि पनि यो तरिकाको छ। यहाँ माथि बसेर यो स्पेसमा बसेर खानपिन गर्दाखेरि यो साइडको आदि रमिते यो खोला डाँडा, आहा क्या रमिता लाग्दो, एकदम मनै एकदम रमाइलो हुने गरेको दृश्यहरू देख्न पाउनुहुन्छ तपाईँहरूले। यहाँनिर आदि रमिते पुरै खर्लक्क देखिन्छ भन्नुहुन्छ। आफू आउँदै गरेको यो बाटोहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ यो अत्याधिक क्लाउड लागेकोले गर्दाखेरि धेरै चिजहरू मैले तपाईँहरूलाई देखाउन त सकिनँ, आँखाले देख्ने चिज क्यामेराले कैद गर्न सकिरहेको पनि छैन। यो अवस्थाको छ यहाँनिर। तपाईँहरूलाई चाहिँ यो बाहेक अरू पनि यहाँ आसपासमा होटलहरू छन्, तिनीहरूले पनि होमस्टेहरू सञ्चालन गरेछ। यो चाहिँ होमस्टेको लागि 28 जनासम्म बस्न, 28 परिवारसम्म बस्न सक्ने गरेको भनेर भन्दै हुनुहुन्थ्यो। प्लस दैनिक रूपमा 150 जनालाई चाहिँ उहाँहरूले यो क्याबिनहरूमा आते जाते गर्ने पर्यटकहरूलाई चाहिँ, रमाइलो गर्न आउने पर्यटकहरूलाई चाहिँ सुविधा दिन सक्ने पनि भनेर भन्नुभयो। यो चाहिँ हामी पनि आउँदाखेरि बाहिर अरूमा बस्यौँ, तर यहाँनिर चाहिँ सञ्चालनमा नआएको, यहाँ आएर चाहिँ बस्नुपर्ने जस्तै खालको देखियो। यो रमाइलो भएको छ। यहाँ देख्न सक्छु यो ठाउँमा चाहिँ अन्त अन्त बस्ने पर्यटकहरू पनि आएर चाहिँ फोटो खिचेको गरेको देख्नुभएको छ। यो भनेको ठ्याक्कै पूर्व साइडको दृश्य मैले तपाईँहरूलाई देखाएँ। तल गाडी आउँदैछ, यो यसरी क्लाउडहरू छ यहाँ देख्न सक्छु। कहाँ कहाँ हो यो, अब ठ्याक्कै कैद गर्न घामले नहानेको बेला कैद गर्छ, घाम हानेको बेला उतापट्टि उज्यालो छ, यतापट्टि अँध्यारो छ। कस्तो बादल उडिरहेको छ। ल हेर्नुहोस्, एकैछिनमा उज्यालो भयो है। ल तलबाट यहाँनिर पर्यटकहरू आउँदै गरेको देख्न सकिन्छ।
अब उहाँहरू पनि आउने यही एरिया रमाइलो छ र यस्तो छ। अब यतापट्टि यसो पश्चिम साइडमा तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ सोलर बत्तीको व्यवस्था छ। यो चाहिँ 75 घर परिवारलाई सुविधा दिनको लागि सौर्य ऊर्जा एडिबीले सहयोग गरेर गरेको थियो। 2 वर्षदेखि बिग्रिएर थन्किएको छ, बन्ने क्रममा जारी छ। बिजुली बत्ती पनि अहिले आएको छ। बिजुली बत्तीको यो ठाउँमा खासै भर रहेन रहेछ, सुविधा रहेन रहेछ, अप्ठ्यारो अवस्था छ। अब यो एरियामा तपाईँहरूले यसरी मान्छेको भिडभाड, यो होटल माथितिर नाच्दै गरेको देख्नुहुन्छ तपाईँहरू। यो तरिकाको छ। यसरी पर्यटकहरू आइरहनु भएको छ, हेरिँदै हुनुहुन्छ। सुविधा होटलहरू कम छ, पर्यटक आन्तरिक पर्यटकको फ्लो ज्यादा छ। त्यसले गर्दाखेरि मान्छेहरूलाई यहाँ गाह्रो भएको छ म्यानेजमेन्ट गर्न। थोरै घर परिवार जम्मा जम्मी 5-6 वर्ष अगाडिसम्म 70-75 घर परिवार भएको ठाउँ हो यो। अहिले तिनै घर परिवारहरूमा चाहिँ तराईबाट आएका केही व्यावसायिक साथीहरूले चाहिँ होटलहरू सञ्चालन गर्नुभएको छ। यहाँको अर्ग्यानिक टक्क टिपिकल खालको होमस्टेको कन्सेप्ट चाहिँ थोरै मात्र रह्यो। यो एउटा घरले चाहिँ होमस्टेको कन्सेप्टमा व्यवसाय गर्न खोज्दैछ। अन्य भनेको होटल रह्यो, होटलले आफ्नो तरिकाले व्यवसाय गर्छ। तर एकदम रमाइलो। यो माथिको डाँडा तपाईँहरूलाई मैले देखाउन सकिनँ कुहिरो लागेकोले। त्यो चाहिँ स्कुल छ त्यहाँनिर, त्यहाँदेखि उता फुटबल ग्राउन्ड छ, पानी ट्याङ्की छ, यहाँनिर मान्छेहरू यो बजारहरू, यो भलिबल कोर्ट छ, यहाँ सहकारीहरू पनि छन्। यो एकदम बौद्धिक जमातले कृषिलाई अलिक राम्रो तरिकाले कृषिलाई अँगालेर अगाडि बढेको ठाउँ हो। अहिले महेन्द्र हाइवेबाट 1 घन्टाको तयारीमा यहाँ आउने सक्ने ठाउँ भएकोले मान्छेहरूले चाहिँ यसलाई चाहिँ गर्मी छल्नको लागि भेडेटार र माथि नाम्चेहरू बिर्साउने खालको, लेटाङ राजारानीहरूलाई बिर्साउने ठाउँको दृश्यहरू त्यहाँभन्दा सरल सुलभ र अत्याधिक राम्रो भएकोले मान्छेहरूको फ्लो यता ज्यादा बढ्दै आएको छ।